तपाईको मोबाइलमा दुईवटा सिम छ, तर तपाईले कल गर्दाखेरि तपाईले चाहनुहुन्छ कि सिम वानबाट कल गर्न चाहनुहुन्छ भने यता सिम टूबाट तपाईले जुन सिमलाई नै चुज नगरेर डाइरेक्ट कल भइहाल्छ, यहाँनिर हेर्न सक्नु। अब यो कल किन हुन्छ त, यानि कि हामीले सिम नै चुज नगरेर वानबाट सिम वानबाट गर्नुपर्ने कल सिम टूबाट गइदिन्छ, यानि कि यता सिम टूबाट गर्ने कल सिम वानबाट गइदिन्छ। किन यस्तो हुन्छ त? आज म तपाईलाई यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। सो अब म तपाईलाई त्यो जानकारी दिन गइरहेको छु। अब मैले भनिसकेँ कुनै पनि व्यक्तिले कल गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यसरी कल भइहाल्छ, सिम वान सिम टू चुज गर्नु परेको छैन हैन, यानि कि समस्या भइरहेको छ। अब त्यो कसरी हामीले समस्याको हल गर्छौँ त? सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि सेटिङ रहेको छ, यसमा तपाईले टच गर्नुपर्ने हुन्छ। मैले टच गरिदिएँ र टच गरिसकेपछि अब तपाईले यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ, विभिन्न सेटिङहरू खुलेको देख्न सक्नुहुन्छ। अब तपाईले एउटा अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। यहाँनिर कनेक्सन भनेर लेखेको छ नि, यसमा तपाईले टच गर्नुहोला। कनेक्सनमा टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुनेछ। अब तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर फ्लाइट मोड अनि सिम म्यानेजर भनेर लेखेको छ नि, यसमा तपाईले टच गर्नुपर्ने हुन्छ। मैले टच गरिदिएँ र टच गरिसकेपछि यहाँनिर फेरि पनि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ है। मेरो मोबाइलमा दुईवटा सिम कार्ड रहेको छ, तर कल गर्दाखेरि जुन यो सिम वानबाट गर्ने हो कि सिम टूबाट गर्ने हो त्यो कुनै अप्सनै आउँदैन है। अब त्यो अप्सन कसरी ल्याउने त हैन? अब तपाईकोमा पनि यस्तै खालको समस्या हुन सक्छ। मैले भनिसकेँ डायल गर्दा सिम वान सिम टू सिलेक्ट गर्ने आउँदैन, डाइरेक्ट कल भइहाल्छ। यस्तो खालको समस्या छ भने म 2 सेकेन्डमा तपाईलाई सिकाउन गइरहेको छु। अब यहाँनिर तपाईले सिम वान देख्न सक्नुहुन्छ, सिम टू देख्न सक्नुहुन्छ, एड ई सिम देख्न सक्नुहुन्छ, कल सिम वान लेख्न सक्नुहुन्छ हैन। अब यो चाहिँ डाइरेक्ट सिम वान कलमा सिलेक्ट भएको छ। अब तपाईले यसलाई टच गर्नुपर्ने हुन्छ, एकचोटि टच गर्नु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा सिम वान सिलेक्ट भएको छ, यानि कि डाइरेक्ट सिम वानबाट कल हुने भएको छ। तर कुनै अवस्थामा कुनै स्थितिमा हामीले सिम टूबाट गर्नु पर्यो भने त्यो चाहिँ सिलेक्ट गर्ने अप्सन आउँदैन। त्यो कसरी त? अब यहाँनिर देख्न सक्नु मैले अब जुन आफ्नो मोबाइलको होम स्क्रिनमा गएँ हैन, होम स्क्रिनमा गएपछि डायल गरेर तपाईँले डाइरेक्ट डायल गऱ्यो भने सिम वानबाट जाने गर्छ। तर तपाईँले कहिलेकाहीँ सिम टूबाट गर्नु पर्यो भने के गर्ने त? अब यहाँनिर देख्न सक्नुहुन्छ। अब यसमा तपाईँले यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि अब हामीले यसरी डायल गऱ्यौँ भने हैन, डाइरेक्ट यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ सिम सेलेक्ट गर्ने आउँछ हैन। अब यहाँनिर देख्न सक्नुहुन्छ यो हामीले फेरि पनि मैले ब्याक आएँ, फेरि उही समस्या उही स्थितिमा आएँ। अब यहाँनिर देख्न सक्नुहुन्छ यसरी तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँले सिम वान पनि सिम टू पनि दुईवटै देखाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले यहाँनिर देख्छ कल भनेर लेखेको छ, यसमा टच गर्नुहोला। जहिले पनि तपाईँले अलवेज आस्क अलवेजमै राख्नुपर्ने हुन्छ, किनभने तपाईँले सिम वान सिम टू सेलेक्ट गर्न सक्नुहुन्छ। अब आस्क अलवेजमै मैले सेलेक्ट गरेँ होइन, सेलेक्ट गरिसकेपछि यहाँनिर सम्पूर्ण काम सेटिङ भइसकेको छ। फेरि पनि अब आफ्नो जुन डायल प्याडमा आउनुपर्ने हुन्छ र डायल प्याडमा आइसकेपछि अब मैले कुनैले एउटा डायल गरिदिएँ, यहाँनिर देख्न सक्नुहुन्छ। अब तलपट्टि देख्न सक्नुहुन्छ हामीले सजिलैसँग सिम वान सिम टू यानि कि हाम्रो मोबाइलमा दुईवटा सिम छ भने कुनबाट कल गर्न चाहन्छ त्यो सजिलैसँग त्यो हामीले सजिलैसँग सेलेक्ट गर्न सक्छौँ। पहिले तपाईँको मोबाइलमा हामीले जुन डायल गर्दाखेरि यस्तो खालको अप्सन आउँदैन थियो भने अब यस्तो खालको अप्सन चाहिँ हामीले सजिलैसँग ल्याउन सक्छौँ भन्ने बारेमा मैले जानकारी दिइसकेको छु। यसरी तपाईँले सजिलैसँग ल्याउन सक्नुहुन्छ। यदि यस्तै खालको समस्या छ भने तपाईँले यो तरिकाबाट तपाईँले गर्नुहोला। र अर्को इम्पोर्टेन्ट कुरा के सिकाउँदैछु भने फेरि पनि म उही सेटिङमा आएको छु। यदि तपाईँले सिम वानबाट तपाईँले डाटा चलाउन चाहनुहुन्छ भने अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो मोबाइल डाटा भनेर लेखेको छ, तपाईँले त्यसलाई टच गर्नु। यदि तपाईँले सिम वानबाट चलाउन चाहनुहुन्छ भने सिम वानलाई सिलेक्ट गर्नुहोला। यदि तपाईँले सिम टूबाट नै चलाउन चाहनुहुन्छ सिम टूलाई सिलेक्ट गर्नुहोला, यानि कि टच गर्नुहोला होइन। तपाईँले कहिलेकाहीँ अब सिम वानबाट चलाउनु पर्ने हो, सिम टूबाट एकदमै डाटा अन भइहाल्छ र त्यसमा भएको ब्यालेन्स गइहाल्छ। अब त्यस्तो समस्याले गर्दा भन्दा केही प्रब्लम आउन सक्छ, त्यही भएर मैले यो जानकारी दिएको। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा, केही तपाईँहरूलाई प्रश्न भएमा, केही जिज्ञासा भएमा यसै भिडियोको म्यासेज बक्समा सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ? भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.